हेलो एभ्रिवान, आज चाहिँ हामीले पहिला कन्स्ट्रेन्ट सेटिस्फ्याक्सन प्रब्लम भनेर एआईको क्लासमा पढेको थियौँ। यसमा चाहिँ हाम्रो एउटा टपिक जुन रिमेनिङ थियो हामीले ल्याबमा गर्ने भनेर छोडिरहेको थियौँ। हाम्रो ल्याब स्टिल बाँकी भएको कारणले गर्दा चाहिँ अब त्यो टपिक अहिले हामी कभर गर्दैछौँ। त्यसमा चाहिँ के थियो त भन्दा हामीले पहिला त यही कन्स्ट्रेन्ट सेटिस्फ्याक्सन प्रब्लम पहिला हेरेका थियौँ। यही कन्स्ट्रेन्ट सेटिस्फ्याक्सन प्रब्लमलाई नै हेऱ्यौँ भने कन्स्ट्रेन्ट सेटिस्फ्याक्सन प्रब्लमलाई हामीले के गर्थ्यौँ त भन्दा different problems like coloring problem as a CSP, n queen problem as a CSP or water jug problem as a CSP यस्तो सल्भ गर्थ्यौँ हामीले। अब यसमा चाहिँ हाम्रो के थियो त गोल भनेको we need to determine a three things। तिनवटा कुरा भनेको हामीसँग यसमा चाहिँ के के हुन्थ्यो त भन्दाखेरि हामीले सबभन्दा सुरुमा भेरिएबल, डोमेन एन्ड कन्स्ट्रेन्ट भनेर सेट गर्थ्यौँ। भेरिएबल भनेको different value that it can hold, domain भनेको कुनदेखि कुन रेन्जको भ्यालुसम्म राख्न सकिन्छ भन्ने कुरा थियो, कन्स्ट्रेन्ट भनेको सेट अफ रुल जस्तो थियो। यो हामीले इन डिटेल क्लासमा हेरिसकेका थियौँ। अब अर्को यही as a CSP constraint satisfaction प्रब्लमकै रूपमा चाहिँ अर्को एउटा प्रब्लमलाई हामी सल्भ गर्दैछौँ। त्यो भनेको चाहिँ क्रिप्टो अर्थमेटिक प्रब्लम। यो क्रिप्टो अर्थमेटिक प्रब्लम भनेको चाहिँ हामीले भेरिएबल्सहरूलाई अर्थमेटिक नम्बर एसाइन गर्छौँ अनि त्यहाँबाट चाहिँ हामीले सल्भ गर्छौँ। यो क्रिप्टो अर्थमेटिक प्रब्लममा के हुन्छ एउटा एक्जाम्पलबाट बुझौँ है त। सुरुमा यहाँ सबैजनाले यहाँ हेऱ्यौँ भने हामीसँग एउटा प्रब्लम छ, that is यसमा के छ त भन्दा send plus more gives money भनेर छ। अनि हामीसँग जहिले पनि यो क्रिप्टो अर्थमेटिक प्रब्लम भन्ने बित्तिकै हाम्रो दिमागमा के हुनु पर्यो भन्दाखेरि हामीलाई डिफ्रेन्ट यस्तो डिफ्रेन्ट डिजिट्सहरू दिएको हुन्छ। यसमा हेऱ्यो भने डिफ्रेन्ट डिजिट्सहरू वर्ड हुन्छ अनि त्यो word plus word gives word टाइपको क्वेसन हुन्छ। र हामीले चाहिँ यसमा के निकाल्नुपर्छ भने यो वर्डहरूलाई चाहिँ भ्यालु असाइन गर्नुपर्छ। That value is in between 0 to 9 चाहिँ भ्यालु असाइन गर्नुपर्छ। These are our value है। हामीले 0 to 9 value assign गर्ने त कसलाई, यो डिजिट्सहरूलाई, लेटरहरूलाई, such that each letter must have different digit। त्यसमा चाहिँ के हुनुपर्छ त भन्दाखेरि हरेक लेटरमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट डिजिट हुनुपर्छ। मानिलिउँ मैले एमलाई 1 सेट गरेँ अथवा 2 सेट गरेँ भने एमको भ्यालु सबै ठाउँमा के हुनु पर्यो, 2 हुनु पर्यो। एन्ड एनको भ्यालु 2 हुन पाएन, किनकि different letter must have a different digit। अब यसमा हामीले सबभन्दा सुरुमा हेर्ने हो भने त जहिले नै हामीले सिएसपी भन्ने बित्तिकै अघि कुरा गरेका थियौँ, भेरिएबल, डोमेन एन्ड कन्स्ट्रेन्टको रूपमा राख्ने भयौँ। यसमा हेर्दाखेरि सुरुमा हामीसँग के छ, भेरिएबल। भेरिएबल हेऱ्यो भने हामीसँग डिफ्रेन्ट भेरिएबल्सहरू के के छ विदाउट रिपिटेसन्स हेऱ्यो भने SENDMORY छ, अरू रिपिट भएको छ होला सेन्ड प्लस मोर गिभ्स मनीमा। त्यस पछाडि डोमेन हेऱ्यो भने डोमेन भने अघि हामीले कुरा गरेका थियौँ 0देखि 9सम्मको हामीले के राख्न सक्छौँ, भ्यालुहरू राख्न सक्छौँ भनेर भनेका थियौँ। अब यसमा अर्को यो डोमेनको कुरा गरिहाल्यौँ। त्यस पछाडि अर्को भनेको कन्स्ट्रेन्ट छ हामीसँग। कन्स्ट्रेन्ट भने चाहिँ के हो त भन्दा यो जुन लेटरहरू छ यिनीहरूलाई डिफ्रेन्ट डिजिट असाइन गर्नु पर्यो सच that त्यो दुईवटा एडिसन गर्दा पनि रिजल्ट आओस् र डिजिट पनि के होस्, डिफ्रेन्ट होस्। That is our constraint. So all different, यो भनेको अल डिआइएफ लेखेको छ, अल डिफ्रेन्ट SENDMORY, यो सबै लेटर चाहिँ के हुनु पर्यो, डिफ्रेन्ट हुनु पर्यो। This is our rule. अब हामी यसलाई सल्भ गर्नपट्टि लागौँ है त। हामीलाई त यहाँ भ्यालु असाइन गर्नु छ, that is in between 0 to 9। So मैले यता साइडमा चाहिँ 1 2 3 4 5 6 7 8 9 भनेर 9वटा भ्यालु राखिदिन्छु। अब यो भ्यालु चाहिँ हामीले असाइन गर्नु पर्यो। सबभन्दा सुरुमा हामीले हेर्ने, यो हेऱ्यो भने हामीसँग माथि कति डिजिटको छ, 4 डिजिटको छ। यता हेऱ्यो भने 4 डिजिटको छ। एन्ड 4 प्लस 4 डिजिट दुईवटा गर्दाखेरि हामीलाई यहाँ कति डिजिटको नम्बर चाहिएको छ, 5 डिजिट। यो के हो हाम्रो डिजिट है। 4 डिजिट 4 डिजिट जोड्दा एड गर्दा 5 डिजिट चाहियो भनेपछि डेफिनेटली दुईवटा नम्बर एड गर्दा यता चाहिँ के क्यारी आउने रहेछ। क्यारी नआइकन त गर्न सकिन्न। अब यसमा क्यारी आउँदा भनेको 0देखि 9 बिट्विनको भ्यालु त म्याक्सिमम् हामीले यसलाई 9 राख्यौँ, यसलाई 8 राख्यौँ भने पनि क्यारी त जहिले पनि 1 आउँछ, 20 20 भन्दा त लेसै हुन्छ। त्यो हुने बित्तिकै हामीले के थाहा पाउन सक्यौँ भन्दा यो एमको भ्यालु जुन क्यारी छ हाम्रो, जेनरली क्यारी भ्यालु चाहिँ 1 हुन्छ। अब यो एमलाई हामीले के सेट गरिदिउँ, 1 सेट गरौँ है। जब हामीले क्यारी भ्यालु 1 सेट गरिदिन्छौँ, क्यारी भ्यालुलाई 1 सेट गरिसके पछाडि अब हाम्रो के छ, एसको भ्यालु हाल्नु पर्यो। अब एसको भ्यालु त हामीले सम गर्दा क्यारी आउनु पर्यो भनेपछि म्याक्सिमम भ्यालु भनेको 9 हालिदिउँ। 9 plus 1 gives 10 and 1 is carry, that is the value of m।
अब यसमा हेऱ्यौँ भने हामीले के केलाई भ्यालु असाइन गऱ्यौँ, यो 0 हामीले कसलाई ओलाई असाइन गऱ्यौँ, एमलाई 1 असाइन गऱ्यौँ, त्यस पछाडि एसलाई हामीले कति असाइन गऱ्यौँ, 9 असाइन गऱ्यौँ है त। त्यस पछाडि अब अर्को हेर्नु पऱ्यो भने हामीसँग के छ त, ओ भ्यालु त 0 आइसकेको छ, यहाँ 0 राख्नु पऱ्यो। अब हेरौँ है त, अब हामीलाई E plus O gives N भनेको छ, अनि ई को भ्यालु मानिलिउँ हामीले 5 लियौँ, 5 प्लस 0 गिभ्स 5 भयो भने त ई र एन त डिफ्रेन्ट हुनुपर्छ, तर यहाँ त डिफ्रेन्ट भएन। त्यसले गर्दा यहाँ पनि केही न केही चाहिँ हामीलाई के चाहिएला, क्यारी चाहिएला, जसले गर्दा यो भ्यालु र यो भ्यालुमा चाहिँ डिफ्रेन्ट होस्। त्यस्तो यसमा प्रब्लम आउन सक्छ, त्यो भएर हामी लास्टबाट गर्दै आऊँ है त। अब यहाँ अगाडि यहाँसम्म आएको थियौँ, अब लास्टबाट गर्दै जाउँ। डी र ईलाई केही भ्यालु असाइन गरौँ है त। Let us suppose डीलाई चाहिँ मैले 7 भ्यालु असाइन गरेँ। अर्को हामीसँग ई छ, ईलाई पनि एउटा कुनै भ्यालु असाइन गरौँ सच that क्यारी आओस् हामी कहाँ, जसले गर्दा मैले यसलाई मिनिमममै एसाइन गरेँ, यसलाई 7 गर्दा 5 गर्छु, 5 गर्दा कति भयो, 7 8 9 10 11 12 भयो। भनेपछि वाइको भ्यालु हामीसँग 12 भयो, यो 2 राखौँ, 1 चाहिँ हामीसँग के आयो त, क्यारी आयो। अब हामीले यहाँ हेऱ्यौँ भने यो ईको भ्यालु त हामीले 5 राखिसक्यौँ हो, अनि त्यस पछाडि हामीसँग 1 क्यारी छ र एनको भ्यालु कति सेट गर्दा ठिक होला, जसले गर्दा यहाँ चाहिँ कति आउँछ। अब हामीसँग आरको भ्यालु हामीले राखेको छैनौँ है, भनेपछि आरको भ्यालु नि सेट गर्नु पर्यो, एनको भ्यालु नि सेट गर्नु पर्यो, दुईवटा एड गर्दा विथ क्यारी एड गर्दा कति आउनु पर्यो, 5 आउनु पर्यो। भनेपछि मैले दुईवटा नम्बर कति सेट गरौँ त भन्दा एनलाई let us suppose it as 6, एनलाई 6 राखौँ। त्यस पछाडि एनलाई 6 राखेपछि 6 प्लस 1 7 भइहाल्यो, 8 9 10 11 12 13 14 15 भनेपछि 8 जोड्दा 15 आउँदो रहेछ। मैले यो आरलाई चाहिँ 8 असाइन गरेँ, असाइन गरेको हालिदिँदै जान्छु है त। मैले ईलाई 5 असाइन गरेँ, डी भन्ने भ्यालुलाई मैले 7 असाइन गरेँ, नेक्स्ट भनेको आरलाई मैले 8 असाइन गरेँ, आरलाई 8 असाइन गरेँ। Then आरलाई 8 असाइन गरिसके पछाडि अब हामीसँग हेऱ्यो भने 15, यतापट्टि नै हामीसँग के आयो, 1 क्यारी आयो। ईको भ्यालु त हामीले पहिल्यै राखेका छौँ, यो कति हो, 5, अनि 5 प्लस 1 गिभ्स 6। अब यहाँ हेऱ्यो भने एनको भ्यालु पनि के थियो, 6 थियो। भनेपछि यहाँ जुन हामीले डिजिट ल्यायौँ नि, यो डिजिट हेऱ्यौँ भने अल डिफ्रेन्ट छ कि छैन फर डिफ्रेन्ट डिजिट्स, त्यो एकचोटि हेरौँ है त। मैले यसलाई यता सारेँ, हाम्रो कस्तो आयो त भन्दाखेरि 9 5 6 7 plus 1 0 8 5, this gives 1 0 6 5 2। अब यहाँ हेऱ्यौँ भने different digits are assign a different value, this is hence this is our solution. यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दा solving a crypto arithmetic problem as a CSP। सुरुमा के गर्नु पर्यो, डोमेन अनि भेरिएबल कन्स्ट्रेन्ट सेट गर्नु पर्यो। त्यस पछाडि दुईटालाई हामीले के गर्नु पर्यो, एड गरेर भ्यालु निकाल्दाखेरि चाहिँ each letter must have a different digits. यति नै हो यसको एज अ सिएसपीको कुरा हामीले गर्छौँ भने। अब यसमा हेऱ्यौँ भने यसलाई मैले यो हटाइदिएँ, यतापट्टि यसको अर्को नेक्स्ट स्लाइडमा लग्छु मैले। नेक्स्ट स्लाइडमा जाँदाखेरि यसैको सोल्युसन छ, जुन कुरा अघि मैले गरेको थिएँ त्यही कुरा हामीले के देखाउनु पर्यो, फेयरली देखाउनु पर्यो। दुईवटा भ्यालु एड गर्दा digit should be different and each digit should be assigned a different values. यसैलाई चाहिँ हामीले solving a crypto arithmetic problem as a CSP भन्छौँ। यसको चाहिँ सल्भ गर्न अरू डिफ्रेन्ट प्रब्लम्सहरू अरू डिफ्रेन्ट पनि हुन्छ। कस्तो भने 2 + 2 गिभ्स 4 पनि सल्भ गर्न सक्यो। यसमा नि गर्ने के हो, त्यसरी नै गर्ने हो, जुन तिमीहरूले प्र्याक्टिस गर्न सक्छौ। Similarly we have crash plus hacker gives reboot, cross plus roads equals to danger, send plus more equals to money. यो त अघि हामीले गरिहाल्यौँ। यो चाहिँ पपुलर क्रिप्टो अर्थमेटिक प्रब्लम मध्येमा चाहिँ पर्छ। यति नै हो यो हामीले ल्याब अराउन्ड ल्याब 4-5 मा कता राखेको छ। यसलाई हामी पछि तिमीहरूको एक्जाम पछि ल्याबमा चाहिँ कभर फेरि गर्छौँ नै, एक्जाममा यो सोध्न पनि सक्छ। त्यसको लागि चाहिँ यो भिडियो एज अ रिफरेन्स लिएर you can do good in your exam. Everyone, best of luck for your exam. Thank you.